Hello, namaste and a very good afternoon. Tin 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 tongue tin tongue ABC news टेलिभिजनको tin टङको set ready भइसकेको छ र हामी तपाईँको लागि भनेर एकदम रमाइलो गफसप गर्नको लागि यो टाइममा आउने गर्दछौँ। हामीसँग म मात्र होइन, एकजना साथी जहिले पनि हुनुहुन्छ र साथीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हामी डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट टाइपको गेस्टहरू लिएर आउने गर्दछौँ र रमाइलो गफसप, मान्छेको मुड फ्रेस गर्नको लागि चाहिँ लाइफस्टाइल कस्तो कस्तो हुँदो रहेछ र एउटा मान्छेले आफू हिँडिरहेको बाटोमा चाहिँ कस्तो कस्तो खालको चाहिँ स्ट्रगलहरू आइरहेको हुन्छ अनि रमाइलो पार्ट के हुन्छ, मान्छेलाई इन्ट्रेस्ट केमा बढी हुन्छ, यस्ता कुराहरूलाई चाहिँ हामी एकदम रमाइलो गफको रूपमा चाहिँ यो टाइममा टिन टङमा ल्याएर चाहिँ एकदम रमाइलो गर्ने गर्छौँ। अब तपाईँ रेडी हुनुहुन्छ, म पनि रेडी छु। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गेस्ट आउनुहुन्छ अनि म शारदा म पनि आइरहेको हुन्छु होइन, अनि कहिलेकाहीँ चाहिँ त्यो ड्रेस ठ्याक्कै मिल्न जाँदो रहेछ क्या, त्यो कोइन्सिडेन्टली मिल्या हुन्छ। कहिलेकाहीँ मैले रेड कलरको ड्रेस लगाएको बेलामा गेस्टको पनि त्यही कलर भइरहेको हुन्छ, कहिलेकाहीँ येलो लगाएको बेलामा येलो पनि भइरहेको हुन्छ। आज ठ्याक्कै मेल खाएको छ ड्रेस र जसको लागि चाहिँ म यहाँलाई एकैछिनमा उहाँको स्क्रिनिङ भइ नै हाल्छ होइन। स्क्रिनमा तपाईँले त एकदम धेरै देखिरहनु भएको हुनुहुन्छ आजको हाम्रो guest, model, music video director. पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि मुभी पलासबाट उहाँको चाहिँ एउटा नयाँ फेरि मुभी इन्डस्ट्रीमा आइडेन्टिटी पनि थपिँदैछ। योभन्दा अगाडि पनि उहाँको थुप्रै मुभीहरू हामीले हेरि नै सकेका छौँ र अहिलेको लागि भने अब म उहाँको नाम भनिहाल्छु। टिन टङमा हुनुहुन्छ Ayub KC. Ayubji, welcome to Teen Tong.
Thank you.
आजभोलि
आजभोलि टिङटङमा छु अहिले चाहिँ रिसेन्ट। ड्रेस म्याचिङ एकदमै राम्रो लाग्यो, सल्लाह गरेर लाग्यो जस्तो भयो।
सल्लाह थिएन तर ठ्याक्कै त्यो मेल खायो।
सल्लाह थिएन तर यसलाई संयोगवश लिनुपर्छ।
तपाईँलाई एकदम ब्ल्याक कलर मनपर्छ?
मेरो चाहिँ फेभरेटमा पर्छ एकदमै ब्ल्याक एन्ड व्हाइट।
यहाँको जुन अब अहिले प्रमोसनमा व्यस्त हुनुहुन्छ,
प्रमोसन स्टार्ट त भइसकेको छैन तर it's kind of promotion नै भन्नु पऱ्यो। अब इन्टरभ्यूहरू दिइरहेकै हुन्छु। अब जस एउटा प्रमोसनको एउटा स्टेज भनौँ न, पहिलो स्टेपहरू चाहिँ चलिरहेको छ।
तपाईँलाई देख्ने बित्तिकै मान्छेहरूले कोसँग आयुब केसीको फेस मिल्छ भन्छन्?
कोसँग त्यस्तो लाग्दैन मलाई होइन, तर अब आर्यन फेस भएको हिसाबले अब हामी आर्यन फेसको मान्छेहरू चाहिँ एउटा न एउटासँग मिल्छ पनि। र यसो भन्नुपर्दा अब कहिलेकाहीँ कसै कसैले भन्छन् अब अटो भ्याली जाँदाखेरि जीवन आर्यन यो कुराहरू आइरहेको हुन्छ।
झन्डै झन्डै हो कि हो कि जस्तो त्यो हेयर स्टाइल होइन, त्यसपछि चाहिँ तपाईँ त्यो फेसको स्ट्रक्चरले गर्दाखेरि चाहिँ अरूसँग फेस मिल्न गयो भन्दाखेरि ह्या म त छुट्टै हुने, कहाँ मलाई अरूसँग कम्पेयर गरेर भन्ने जस्तो लाग्छ कि ठिकै छ स्टारहरूसँग मेरो फेस मिल्न जाँदो रहेछ भन्ने लाग्छ?
फेस कटको। त्यो त अब कस्तो लाग्छ भने त्यो चाहिँ अब युनिभर्सल ट्रुथ नै हो। म अभियसली अरूभन्दा फरक नै छु, तर अब त्यो भनिराख्नु परेन। तर कसैसँग मिल्न जान्छ भन्दा खुसी पनि लाग्छ। आफ्नो फिल्डको मान्छेहरू, आफ्नो फिल्डको साथीभाइहरू मिल्छ, आफूलाई पनि राम्रै लाग्छ। त्यस्तो केही फरक पर्दैन।
ओके, अहिले जल्दो बल्दो यो ग्ल्यामर वर्ल्डमा आयुब केसीको नाम एकदम मजाले जताततै चलिरहेछ होइन, मुभीको स्टोरीसम्म लेख्ने भइसक्नुभयो। तपाईँको स्टार्टिङ फेज यो इन्डस्ट्रीमा कसरी आएको थियो, कसरी इन्ट्री भयो?
यो अब सबै डिफ्रेन्ट डिफ्रेन्ट काम त गरिहाल्छु नि अब, किनकि म अलिकति अरूभन्दा केही अलिक डिफ्रेन्ट चिजहरू गरौँ, स्टोरी बनाऊँ, डिरेक्सन गरौँ, अलिकति आर्ट्स, यही आर्ट लाइनमै केही कामहरू गरौँ, अलिक केही एक्स्ट्रा कामहरू गरौँ भन्ने फिल हुन्छ सधैँभरि मलाई। र मेरो स्टार्टिङ पोइन्ट चाहिँ के थियो भन्दाखेरि स्टार्टमा मैले मोडलिङ स्टार्ट गरेँ। मोडलिङबाटै फोटो सेसनहरू भयो, त्यसपछि फेसन सोहरू गरियो, त्यसपछि एडभर्टाइजहरूमा काम गरेँ। जस्तो क्विक सिजबल्स, टुबोक बियरको होर्डिङ बोर्डहरूमा देख्थेँ आफूलाई। त्यो एउटा स्टार्टिङ फेज थियो। एकदम लाग्दैन थियो कि म पछि गएर मुभी खेल्छु, सायद यही मेरो मोडलिङ इन्डस्ट्रीमै मेरो टाइम बित्छ होला जस्तो फिल हुन्थ्यो। तर अब बिस्तारै बिस्तारै अपडेट हुँदै गयो होइन।
तपाईँले फर्स्ट एडभर्टाइजिङबाट चाहिँ आफ्नो करियर स्टार्ट गर्नुभयो, कुनबाट गर्नुभयो?
मैले रम्पम नुडल्स, रम्पम चाउचाउ, त्यो चाहिँ
कसरी पाउनुभयो त्यो रम्पम नुडल्समा चाहिँ आयुब केसी भनेर चाहिँ त्यो होर्डिङ बोर्डदेखि लिएर टिभिसी एडदेखि लिएर हरेक ठाउँमा देखिने अवसर?
त्यति बेला त्यस्तो आयुब केसी भनेर मेरो ब्रान्ड बनिसकेको थिएन, I mean नेम त थिएन।
नै आफूलाई त म आयुब केसी हो भन्ने थियो नि होइन?
यस, ओके। त्यो हिसाबमा चाहिँ हाम्रो फोटोहरू चाहिँ कलेक्ट गरेर कुनै एउटा एजेन्सी थ्रु हामी जान्थ्यौँ।
ए ओके, एजेन्सी कति धाउनु भयो त्यो?
जस्तो हामी कुनै एउटा एजेन्सी त्यस्तो धाउनु चाहिँ परेन, किनकि सबैजना चिनेको साथीभाइहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो, फोटो सेसन गरियो। त्यो मेरो फोटो चाहिँ कहिलेकाहीँ सेलेक्ट हुन्थ्यो भनौँ न, कुनै एडभर्टाइजको लागि यो फेस ठिक छ भनेर सेलेक्ट गरिसकेपछि अनि हामीलाई बोलाइन्थ्यो, अनि त्यसपछि उहाँसम्म पुऱ्याइन्थ्यो, अनि त्यसपछि काम गरिन्थ्यो।
त्यति बेला तपाईँ काठमाडौँ हुनुहुन्थ्यो कि तपाईँको होम टाउन विराटनगर हुनुहुन्थ्यो?
म काठमाडौँ नै थिएँ। म काठमाडौँ पनि थिएँ। म त्यति बेला +2मा पढिरहेको थिएँ।
ए +2 पढ्दाखेरि मान्छेको यो जब चाहिँ 13 to 19 teen age हुन्छ होइन, टिन टङ हाम्रो program, how was your teen फर्स्टमा यो क्वेसनको एन्सर पाउन।
Teen tongues. टिनेज चाहिँ एकदम इन्टरटेनिङ हिसाबले बित्यो, एकदम रमाइलो घुम्ने, म एकदमै घुम्न रुचाउँछु, जस्तो एकदम ट्राभल गर्ने। कलेज पढ्दा पनि कुनै छुट्टीको दिन भयो कि घुम्न गइहाल्ने, कसैको बर्थडे छ एकदम स्पेसल ठाउँमा गएर मनाउने, कुनै नयाँ प्लेसमा गएर मनाउने, एकदमै रमाइलो तरिकाले बित्यो।
ओके,
र तर त्योभन्दा पनि म अलिक क्रिएटिभ थिएँ, केही नयाँ नयाँ कुराहरू सिक्थेँ। त्यति बेला पनि म होटल म्यानेजमेन्टको ट्रेनिङहरू लिन्थेँ, एकदम नयाँ नयाँ कुराहरू गर्नु मन लाग्थ्यो त्यति बेला, जस्तो फोटो सेसनहरू, अब डान्स ट्रेनिङहरू गर्थेँ। त्यो टाइममा एकदम टिनेज टाइम चाहिँ मेरो कलेज पढ्ने टाइमलाई पनि टिनेज टाइम भनिन्छ। र त्यो कलेजको टाइमहरूमा स्पेसली साथीभाइ अनि त्यसपछि मिडियाको ट्रेनिङहरू लिने, अब यस्तो यस्तो कुराहरूमा बित्यो। जस फुल अन इन्टरटेनिङ भनौँ न, एकदमै एकदम हाउडे टाइपको।
फुल एन्ड एन्टरटेनिङ पार्ट हाउडे टाइपको। अहिले त्यो हाउडेपन छ कि छैन?
अहिले त झन् हुन्छ नि, मान्छे मेच्योर हुँदै गएपछि झन् हाउडे हुनु मन लाग्छ।
होइन, मान्छे मच्योर भइसकेपछि त एकदम जेन्युन अलिकति हुन्छ नि, हरेक कुरामा चाहिँ सिरियस हुने त्यो टाइपको हुन्छ नि त।
व्यवहारिक कुराहरू त्यो व्यवहारिक कुरामा पर्छ, त्यो जब मान्छे व्यवहारिक हुँदै जान्छ त्यो हुन्छ भनिन्छ। तर अब हाम्रो फिल्ड नै त्यस्तै छ, अलि इन्टरटेनिङ हुनुपर्छ जस्तो लाग्छ।
अहो, ओके, फुल एन्ड इन्टरटेनिङ सेक्टरमा चाहिँ यहाँको अहिले लाइफ एकदम मजाले बिन्दास तरिकाले गइरहेछ होइन।
एकदमै।
अब टिनको कुरा यहाँले अघि नै गरिहाल्नुभयो, मेरो एकदमै रमाइलो भएको थियो भनेर। +2 पढ्दाखेरि यहाँले रम्पमको त्यो एडमा खेल्ने एजेन्सी मार्फतबाट जुन चाहिँ अपर्च्युनिटी पाउनुभयो, त्यो रम्पमको एड खेलेर यहाँले पैसा कति पाउनु भएको थियो पारिश्रमिक?
रममको एड। मैले अब नढाँटी भन्नुपर्दा त्यति बेला 25,000को थियो मेरो चाहिँ पारिश्रमिक होइन।
25,000 फर्स्ट टाइम।
किनकि त्यो एउटा ब्रान्ड हो नि त एक किसिमको एउटा, अनि त्यो एडभर्टाइज एकदमै ठुलो पनि हुन्थ्यो, अहिले पनि एकदमै एडभर्टाइजमा धेरै पैसा छ भन्छ।
वा, त्यो मैले सुनेको
तर त्यसबाट मेरो चाहिँ त्यो पर्सेन्ट कटाएर दिने चलन थियो त्यति बेला, एजेन्सीले चाहिँ केही पर्सेन्ट काटेर त्यसको टिडिएस समथिङ के भन्छ त्यो काटेर चाहिँ मेरोमा मसँग त्यही 13,000 जति, 13,000 समथिङ आएको थियो, मलाई याद छैन पनि।
त्यो त अहिले पनि काटिन्छ। ओके, अनि जो मिडिएटर बन्थ्यो उसले लिने होला फेरि होइन? आधै कमाएछ नि।
त्यो फर्स्ट काममा जस राम्रै भएको थियो।
तपाईँले त्यो फर्स्ट आफ्नो चाहिँ पारिश्रमिक केमा खर्च गर्नुभयो?
मैले सपिङ गरेँ होला अभियसली, किनकि सपिङ एकदम इम्पोर्टेन्ट हुन्छ मान्छेलाई। ड्रेसहरू लिएँ, त्यस साथीहरूसँग घुमेँ, मैले यस्तो यस्तो काम गरेँ भनेर साथीहरूसँग यसो कफी सफी खाएँ होला, त्यही हो।
सपिङको कुरा आयो, तपाईँले अहिलेसम्म हाई प्राइसको ड्रेस कस्तो कहाँ लाउनु भएको छ?
मैले जोन प्लेयरको सर्टहरू लाउँछु प्रायः जसो, मलाई एकदमै सर्ट मनपर्छ। अनि ड्रेसमा त्यस्तो म कन्सियस छैन, क्याजुअली मलाई जुन मनपर्छ हेर्दाखेरि, जुन बाटोमा हिँड्दा हिँड्दै पनि कुनै सपमा देखेँ भने पनि म लिइहाल्छु, त्यस्तो मलाई कुनै ब्रान्ड कन्सियस छैन, जुन पनि लाउँछु।
ब्रान्डको
तर जोन प्लेयर चाहिँ एकदमै फेभरेट हो।
फेभरेट तपाईँको जस्तो हुन्छ नि, कुनै पनि फङ्सनमा पार्टिसिपेट हुन जाँदाखेरि अब म्युजिक भिडियो डिरेक्सन यहाँको 50 ओभर भइसक्यो होइन, त्यो टाइममा पनि म्युजिक भिडियो डिरेक्टरको रूपमा चाहिँ कतै नोमिनेसनमा पर्दाखेरि चाहिँ आज म अरूभन्दा अलिकति एक्स्ट्रा गेटअपमा देखिनुपर्छ भनेर चाहिँ हुन्छ नि, बजारमा भनौँ न मलहरूमा चाहिँ सपिङ गर्न जाँदाखेरि चाहिँ अलिकति मान्छेले चाहिँ हाई प्राइस हाई लेभलको चाहिँ क्वालिटी खोजिरहेको हुन्छ नि, त्यो टाइममा चाहिँ
त्यस्तो हाई लेभल भन्दा पनि मान्छेलाई ड्रेस पैसाले किन्नुभन्दा पनि सुट हुनुपर्छ जस्तो लाग्छ। ड्रेस आफ्नो फिजिकली आफ्नो बडी सुट, ब्रान्ड कन्सियस हुन्छ, अलिकति महँगो किन्दा राम्रो हुन्छ भन्ने छ होइन।
धेरैले चाहिँ कस्तो हुन्छ नि, यस्तो कुरा हुन्छ होइन।
तर मलाई त्यस्तो लाग्दैन, म त्यस्तो कुनै पार्टी इभेन्ट्सहरूमा जानुपर्दा चाहिँ सुट नै युज गर्छु होइन, सुट लाउने गर्छु। जस्तो नर्मल सुटहरू, ब्लेजर्सहरू लाउने गर्छु। त्यो ब्लेजर्सहरू भनेको त्यस्तो एकदमै हाइली लेभलको लिनुपर्छ त्यो भन्ने लाग्दैन मलाई, जे एकदम मनपर्छ त्यो लिने हो, चाहे त्यो 1000 रुपियाँको पनि हुनसक्छ, चाहे त्यो 10,000 पनि हुनसक्छ, 20,000 पनि हुनसक्छ।
ओके, ट्राभलको कुरा गर्नुभयो होइन, ट्राभल कहाँ कहाँ गर्नुभएको छ?
ट्राभल अलमोस्ट नेपाल त लगभग लगभग घुमि नै सक्यो होला जस्तो लाग्छ। अब मलाई राराताल र हुम्ला जुम्ला यो साइडहरू चाहिँ गएको छैन, अनि पूर्व अनि मिडल साइड, त्यसपछि नर्थ साइड, यिनीहरू सबै लगभग सकिसक्यो। अब जानुपर्ने ठाउँ भनेको त्यही सुदूरपश्चिम साइड मात्रै हो।
त्यो पनि म्युजिक भिडियोको दौरानमा सुटिङको लागि जानुहुन्छ होला होइन?
मेबी जान्छु होला।
ओके, अब तपाईँको जुन मैले अघि ठ्याक्कै एउटा क्वेसन गर्न लागिरहेको थिएँ, मान्छेलाई एकदमै धेरै इन्ट्रेस्ट हुन्छ एउटा टाइममा चाहिँ, जस्तो मलाई कुनै मोडलिङ गर्न इन्ट्रेस्ट छ कुनै सङमा भनेदेखि मैले कसलाई भेट्ने, के गर्ने, कस्तो होला, मेरो फोटो कसलाई दिने हो कि के गर्ने, फोटोसुट कहाँ गर्ने भन्ने त्यो एउटा कन्फ्युजनमा मान्छे हुन्छ नि होइन। अनि राइट पर्सन भेटिँदैन त्यो टाइममा, ऊ ठगिन्छ, अनि त्यसपछि ऊ फ्रस्ट्रेसनमा हुन्छ।
भेटिँदैन।
जस्तो यहाँले फर्स्टमै रम्पमको एडमा चाहिँ पाउनु भएको रहेछ होइन, एजेन्सीले लग्यो भनेर भन्नुभयो। एजेन्सीमा जाँदाखेरि चाहिँ के भन्छ यो फोटो फ्याट फ्याट फ्याट, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यस्तो फोटो हेर्दा हुँदैन, त्यस्तो चाहिँ भयो कि भएन होइन?
त्यस्तो त्यस्तो सायद ममा चाहिँ भएन होला, किनकि मैले जहाँ मेरो फोटोहरू जान्थेँ म सेलेक्ट नै भइरहेको हुन्थेँ प्रायः। त्यस्तो त्यो टाइममा पहिलाको जस्तो टाइम पनि छैन। पहिला चाहिँ फोटो सुट गर्नु पर्थ्यो एक ठाउँमा, त्यसपछि एजेन्सीले फोटो लिएर जान्थ्यो। अब अहिले हामीसँग फेसबुक उसको नाम राख्ने बित्तिकै फेसबुकमा आइहाल्छ, सबै कुराहरू उसको देखिहालिन्छ।
Up to date Facebook search हुन्छ अहिले, उसले कस्तो कस्तो फोटो राखेको रहेछ त्यहाँ भन्ने हुन्छ होइन? यस
फोटोहरू अहिले त्यस्तो लिएर हिँड्नुपर्ने टाइम त छैन। अहिले एकदमै इजी छ मान्छेलाई कुरा गर्नलाई, कोही मान्छेलाई भेट्नको लागि। अनि अपर्च्युनिटी पाउन पनि अहिले पनि एकदमै इजी छ जस्तो लाग्छ मलाई। अब इभन हामी पनि, म एउटा डिरेक्टर भएको हिसाबले पनि कोही मान्छेलाई लिनु छ भने कोही नयाँ मान्छे लिउँ न भन्दाखेरि काहीँ काहीँ न काहीँ भेट भइरहेको हुन्छ, काहीँ न काहीँ टच भइरहेको हुन्छ, फेसबुकमा कुरा भइरहेको हुन्छ, कोही साथीभाइले रिफर गरेर हुन्छ। एकदमै इजी भइसक्यो लाइफ, एकदमै अहिलेको जेनेरेसन एकदम इजी एक्सेस छ लाइफमा पनि।
है, यो हाम्रो पाममा चाहिँ वर्ल्ड छ होइन, त्यो भएको हुनाले हामीलाई कुनै पनि कुरामा एक्सेस पुर्याउन गाह्रो छैन अहिलेको टाइममा, तर आइडिया लगाउनु पऱ्यो।
एकदम गाह्रो छैन अहिलेको टाइममा। आइडिया लाउनु, तर त्यस्तो गाह्रो पनि हुँदैन। फोटो बोकेर हिँड्नुपर्ने त्यो कन्डिसन छैन अहिले। अहिले मान्छेमा आफूमा एउटा क्यापासिटी हुनु पऱ्यो, क्यापेबल हुनु पऱ्यो, ट्यालेन्ट हुनु पऱ्यो।
ओके,
त्यो ट्यालेन्टको हिसाबले एकदम इजिली मान्छेले काम पाउँछ, एकदम त्यस्तो गाह्रो छैन।
पाउँछ है।
तपाईँ म्युजिक भिडियो खेल्नु पऱ्यो, म खेलाउन सक्छु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँमा क्यापेबिलिटी हुनु पर्यो, अनि त्यसपछि तपाईँको नाम जहाँ कतैबाट पनि सर्च भइरहेको हुन्छ। अब आयुब केसीजी आजको हाम्रो प्रोग्राम टिन टङमा हुनुहुन्छ। उहाँले पनि music video 50 over music video direction गरिसक्नु भएको छ भने अब अभिनयको त कुरै नगरौँ, मुभी 10 ओभर भइसकेको छ, अहिले पलास भन्ने मुभी आइरहेछ होइन। उहाँसँग कुराकानी भइरहेको छ आजको यो टिन टङमा। फेरि अब यो कुराकानीलाई हामी कन्टिन्यू गरौँ। टिन टङमा हामीले टिनको कुरा गरिरहेको थियौँ होइन। Ayub KC still what?
I'm single.
Single?
तपाईँले त्यही सोध्नु खोज्नु भयो होला जस्तो लाग्यो। अहिलेसम्म सिङ्गल छु, किनकि अब टिनेज टाइम त क्रस भइसक्यो होइन। अब यो टाइममा चाहिँ अब सिङ्गल नै बिताउनुपर्छ जस्तो लाग्छ केही समय, किनकि यो टाइममा एकदम स्ट्रगल गर्ने, आफूलाई केही चिजमा इम्प्रुभ गर्ने, आफू केही बन्ने टाइम हो जस्तो लाग्छ मलाई। केही समय अझै पनि सिङ्गल।
अहिलेसम्म केही बने जस्तो लाग्दैन?
अहिले लाग्दैन त्यस्तो केही पनि बने जस्तो लाग्दैन।
के हो तपाईँ खास?
अब त्यही चिजमा कन्फ्युजन छु म आफै होइन।
मोडल हो कि डिरेक्टर हो कि हिरो हो कि के हो तपाईँ?
अब एक्टर एउटा
के भन्ने, मैले पो अब नायक हो, अब म्युजिक भिडियोमा देखिरहेको मान्छे, डिरेक्टर पनि हो।
होइन, मोडलिङ मेरो पास्ट हो, मोडलिङ मेरो पास्ट हो, त्यो मेरो स्टार्टिङ फेज थियो। अहिले पनि गर्छु मोडलिङ, कुनै एड आयो कुनै म्युजिक भिडियोमा स्टिल गरिरहेको हुन्छु। तर अबको मान्छे टाइम टु टाइम अपडेट हुनुपर्छ जस्तो लाग्छ मलाई। र म आफू पनि पहिलादेखि त्यही सोच राख्ने मान्छे हो। आज म यो एजमा आएर डिरेक्टर भएको छु। डिरेक्टर मेरो सोख हो, एक्टिङ मेरो चाहिँ प्यासन हो। एक्टिङ चाहिँ म एकदम लाइफ टाइम गर्छु जस्तो लाग्छ मलाई। मलाई एकदम राम्रो एक्टर बन्न मनपर्छ र इन फ्युचर डिरेक्सन पनि गर्छु, मुभी पनि बनाउँछु, मेकिङ पनि गर्छु, प्रड्युस पनि गर्छु होला, स्टोरी पनि लेख्छु।
डिरेक्सन सोख, वाउ, प्रोड्युसर। पैसा कति जम्मा भयो अहिलेसम्म?
मलाई जे नलेज आउँछ, अहिलेसम्म कमाएको छैन, तर मेबी केही चिजबाट कमाएर पछि प्रड्युस पनि गर्न सक्छु होला जस्तो लाग्छ।
प्रोड्युसर पनि बन्छु भनेपछि त।
त्यही हो, मलाई म के चिजमा कम्फर्टेबल हुन्छु, मसँग के छ क्यापासिटी, त्यो हिसाबमा मात्रै मैले काम गर्छु।
यस्तो क्या अलिकति प्रोफेसनल कुरा गर्दाखेरि चाहिँ डिरेक्सन सौक, एक्टिङ प्यासन, अनि त्यसपछि अब लाइफ सर्भाइभको कुरा पनि भयो, धेरै कुरा भयो।
एक्टिङ प्यासन यति मात्रै हो। सर्भाइभ त हुनैपर्छ मान्छे।
अब अहिलेको टाइममा चाहिँ यो इजी एक्सेस भएको बेलामा चाहिँ एकदम धेरै मान्छेहरूले चाहिँ घरमै बसेर म्युजिक भिडियो बनाउने, घरमै बसेर डिरेक्टर बन्ने, घर घरमा डिरेक्टर, घर घरमा एक्टर, यो सबै आइरहेको छ नि होइन। तपाईँ यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब अहिलेको युथहरूको इन्ट्रेस्ट पनि यही कुरामा छ।
अब यो चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ अब एकदम प्रपर रूपमा प्रोफेसनली हेर्न सकिँदैन, किनकि प्रोफेसन भइसकेपछि एउटा मान्छे अफिस जानको लागि बिहानबाट घरबाट अफिस आउनुपर्छ, उसको मन्थली स्यालेरी डेली स्यालेरी बेसमा हुनसक्छ, अथवा उसको टाइम टेबल हुन्छ, हरेक कुराहरू हुन्छ नि त मान्छे।
सुन्दै गर्नुहोस् है के।
त्यो चाहिँ एउटा पर्फेक्ट कुरा हो कि मतलब एकदम के भन्छ, एकदम ज्यान दिएर लागेको भनिन्छ नि, मतलब त्यो कामको लागि त्यो मान्छे एकदम पर्फेक्ट छ भनेर लाग्नु पऱ्यो।
ओहो,
अब यसरी एकदम इजी तरिकाले घरमै बसेर काम गर्ने, घरमै गर्नलाई चाहिँ पार्ट टाइम जबको रूपमा लिइदिन्छ होइन। आफ्नो काम जे हो त्यो तरिकाले एकदमै फुल टाइम दिन सक्नुपर्छ होइन। मेरो कुरा चाहिँ के भने एकदमै सिस्टममा जानु पऱ्यो, सिस्टमेटिक तरिकाले। जस्तो म यदि डिरेक्टर हो भने मैले ठाउँमा बसेर काम गर्नु पऱ्यो होइन, मैले राम्रो तरिकाले काम गर्नु पऱ्यो, सबैको लेभल मेन्टेन गरेर काम गर्नु पऱ्यो, मैले राम्रो प्रडक्ट दिन सक्नु पऱ्यो।
आयुब केसीको लेभल पनि एकदम मेन्टेन भएको है। तपाईँको आहा वनमा फुल्यो म्युजिक भिडियोमा देखिएको त्यो आयुब केसी र अहिले ठ्याक्कै टिनटङमा आएर उभिएको यो हाम्रो सेटमा बसेको आयुब केसी, वाउ, अडियन्स
त्यति बेला पनि टिनेज थिएँ, अहिले पनि टिनेज नै छु म।
टिनेज कहिले नजाने।
जाँदैन जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। सायद भोलि दारी कपाल फुले पनि कलर गरेर अलिकति स्मार्ट बन्न सकिन्छ।
तर कसलाई कस्तो कुरालाई टिन भन्ने भन्ने हुन्छ? सोचलाई मान्छेले बढी।
सोचलाई नै टिन भनिन्छ।
ओके, हाम्रो कमेडियन स्टार दीपक राज गिरी आउनुभएको थियो टिन टङमा होइन, उहाँले के भन्नुभएको थियो भन्दाखेरि 17 इयर्स 70 इयर्स नै मान्छे किन नहोस् होइन, तर उसको सोच चाहिँ टिन हुनु पऱ्यो, एनर्जेटिक हुनु पऱ्यो, त्यो टाइप ल्याउनुपर्छ भन्नुभएको थियो।
सोच चाहिँ टिन हुनु पऱ्यो। हजुर,
यहाँले पनि ठ्याक्क
सही कुरा त्यही नै हो। मान्छे बुढो मन बुढो हुँदैन भने जस्तै हो।
मन बुढो भए पनि तन बुढो हुँदैन।
ओके,
ओके, अघि भन्नुभएको थियो स्टिल एन्ड सिङ्गल भनेर, डबल को कुरा गर्दाखेरि चाहिँ यहाँको first date, first love.
सिङ्गलै छु। First love मेरो क्लास 9मा थियो।
Wow, class 9।
त्यो मलाई याद भएको चाहिँ, अब त्योभन्दा अगाडि त सानै थिएँ त्यस्तो खासै, क्लास 9मा थियो।
सानै क्लास 9मा पनि त सानै, म कति सानो थिएँ क्लास 9को फोटो हेऱ्यो भने म आफै दङ्ग पर्छु।
हामीलाई चाहिँ सानो लाग्दैन थियो, हामी चाहिँ एकदम बुढो भयो होला अथवा अब लभ गर्ने एज आयो होला जस्तो फिल हुन्थ्यो।
ओके,
र त्यति बेलाको लभ भनेको त्यस्तै नै हुन्थ्यो, एकदमै वान साइडेड थियो केही समय मेरो, त्यसपछि टु साइडेड भयो, त्यसपछि फेरि ब्रेकअप भयो, किनकि हामी एसएलसी दिएपछि फेरि छुट्यो होइन, एकजना एकतिर एकजना एकतिर भयो। त्यो डेट जाने भन्ने सिस्टम पनि थिएन त्यति बेला। अब भेट्न मन लाग्यो उसको घरमा गएर भेट्न सकिन्थ्यो, किनकि त्यो एकदम आफ्नै गाउँ टोल सबैजना एकदम चिनिरहेको थियो।
ए ए
त्यस्तो डेटको कुरा हुँदैन थियो हाम्रोमा चाहिँ, डेट जाने त्यस्तो कुनै सिस्टम थिएन। र डेट भनेको स्कुलमै हुन्थ्यो अथवा स्कुल सकिसकेपछिको टाइममा।
बोलचाल हाई हेलो।
हायर त हुन्थ्यो, एउटै क्लासमा थियो। ऊ मभन्दा अलिकति के भन्छ सिनियर पनि थियो, ऊ के भन्छ फर्स्ट गर्ल थियो होइन, म चाहिँ 10 11thतिर आउँथ्यो होला।
ए ओके। तपाईँहरूले क्लास चाहिँ कतिको बङ्क गर्नुहुन्थ्यो कलेजमा र स्कुलमा?
क्लास स्कुलमा चाहिँ बङ्क हुँदैन थियो, किनकि स्कुल चाहिँ अब उही बिरामी भयो के भयो भने मात्रै नजाने, किनकि नजिकै हुन्थ्यो स्कुल, सबैजनालाई इजी थियो, सबैले चिन्थ्यो। त्यो हिसाबले त्यति बेला स्कुल भाग्ने, स्कुल छोड्ने, बङ्क गर्ने भन्ने सिस्टम थिएन पनि जस्तो लाग्छ मलाई। स्कुल चाहिँ गरिएन, कलेजहरू चाहिँ धेरै गरियो।
कलेज चाहिँ गर्नुभयो। अघि भन्नुभएको थियो बर्थडे कसैको पऱ्यो भने पनि स्पेसल त्यो स्पेस प्लेस खोजेर चाहिँ जाने भनेर भन्नुभएको थियो होइन, कहाँ जानुहुन्छ त्यस्तरी?
कलेज चाहिँ गरियो। हामी त्यति बेला चाहिँ अब चोबार जान्थ्यौँ, दक्षिणकाली अनि नगरकोट, एकदम नजिक पर्ने ठाउँहरू जहाँ चाहिँ बस चढेर पनि जान सकिन्थ्यो, भक्तपुरहरू यस्तो ठाउँतिर जान्थ्यौँ।
वा चोबार। त्यो हुन्छ नि फ्रेन्ड सर्कलमा चाहिँ प्र्याङ्क गर्ने, अनि त्यसपछि एकदम हुन्छ नि फ्लर्ट गर्ने, अलिकति साथीहरूको लागि पनि एकदम हुन्छ नि उडाउने, कसैलाई डोमिनेट गर्दाखेरि आफू एकदम खुलेर हाँस्ने, त्यो टाइपको चाहिँ तपाईँमा कतिको थियो त्यो नेचर?
म यो चुलबुले भन्नु खोज्नु भएको तपाईँले, त्यो थिएँ त्यति बेला थिएँ।
नटी
अब अहिले आएर चाहिँ त्यो चिज अलिक कम हुँदै गएको छ। एकदमै आफ्नो क्लोज फ्रेन्डहरू भयो भने अहिले पनि हुन्छ, तर त्यति बेला चाहिँ एकदमै एकदमै हाउडे, त्यो चुलबुले, एकदमै कसलाई के भन्न कसलाई के पिन्च पर्छ भन्ने पनि सोचिँदैन थियो। जसलाई जे मन लाग्यो इजिली भनिन्थ्यो, त्यहाँदेखि पछि त्यसले मन दुखाएपछि सरी पनि भनिन्थ्यो होला। तर त्यो कुरा चाहिँ एकदम इजिली मतलब छैन कसैको, एकदम हाउडे टोटली।
इजिली होइन। तपाईँले अहिलेसम्म आइपुग्दाखेरि कतिजना केटीलाई चाहिँ I love you भन्नुभयो मुख खोलेर
त्यस्तो कुरा I love you भन्न त एकदम डरै हुन्छ नि होइन, गाह्रै हुन्छ, त्यो एकदम गाह्रो चिज जस्तो लाग्छ।
है? अहिले अब इमेल इन्टरनेटको चाहिँ टाइम भएको हुनाले कतिको युज गर्नुहुन्छ?
म युज गर्छु तर मिसयुज गर्दिनँ भन्ने जस्तो कुरा भयो, किनकि अब हामीलाई फलो गर्छन् बढी जस्तो। अब मैले I love you भन्नुपर्ने टाइम त अहिलेसम्म आएको छैन, मैले त्यस्तो भनेको छैन जस्तो लाग्छ, तर भन्नेहरू धेरै छन्। अनि त्यसको रिप्लाईमा चाहिँ अब केही सजेस्ट गरिन्छ होइन, यस्तो कुराहरू यसरी डाइरेक्ट भन्नु पनि राम्रो होइन भन्ने टाइपको कुरा हुन्छ।
तपाईँ एकछिन एकान्तमा बस्नुभयो भने के सोच आउँछ दिमागमा?
म एकान्तमा बस्यो भने सायद मैले कुनै मुभीको स्टोरी कल्पना गर्छु होला, अथवा कुनै एउटा न्यू प्लेसको कल्पना गर्छु होला।
न्यू प्लेस को चाहिँ यहाँले कल्पना गर्छु होला कि गर्नुभएको थियो?
गर्छु, जस्तो कुनै नयाँ प्लेसमा जानु पाए हुन्थ्यो, त्यहाँको मौसम कस्तो होला, त्यहाँको मौसमसँग आफू बस्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ।
तपाईँको एउटा हुन्छ नि ड्रिम पर्सन हुन्छ नि कोही?
ड्रिम पर्सन अब यही फिल्डमा भन्नुपर्छ मैले होइन, यो फिल्डमा चाहिँ मलाई एकदमै ड्रिमी लाग्ने भनेको चाहिँ प्रियङ्का चोपडा हो। मेरो एकदम फेभरेट एक्ट्रेसमा पर्छ, किनकि ऊ एकदम डिफ्रेन्ट टाइपको एक्टिङ गर्छ उसले, एकदम भेरिएसन छ उसमा, र त्यो लेभलमा चाहिँ मैले उसलाई राख्छु।
चोपडा। कहाँ फिमेलतिरै पुर्याउनु भयो?
त्यसपछि अब मेलतिर जानुपर्दा अभियसली मेरो चाहिँ आमिर खान हो मेरो फेभरेट।
ओके, आमिर खानको फ्यान। अब नेपालीमा?
नेपालीमा अब अहिलेसम्म पनि राजेश हमाल नै हुनुहुन्छ, उहाँको त्यो अरू कसैले लिन सकेको छैन मबाट चाहिँ।
राजेश हमाल। त्यही त आफ्नो चाहिँ एउटा उ त हो नि।
फिल्डमा, यो इन्डस्ट्रीमा, मिडियामा अहिलेको टाइममा फिल्म इन्डस्ट्रीमा चाहिँ अब नयाँ नयाँ मान्छेहरू धेरै नै हुनुहुन्छ होइन, तर मलाई उहाँ चाहिँ एकदमै मनपर्छ, उहाँको पर्सनालिटी, उहाँको एक्टिङ स्किल सबै कुरा मनपर्छ।
जिन्दगीमा सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ यहाँले?
बेसली मेरो मम
ममलाई। सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ, ड्याड हुनुहुन्न मेरो, त्यो भएको हुनाले ममलाई चाहिँ एकदमै स्पेसल।
मम्मीले छोरा आयुब केसी एकदम प्यारो छोरा होइन, विभिन्न चाहिँ ब्युटिफुल लेडीहरूसँग, प्रिटी गर्लहरूसँग चाहिँ अङ्कमाल गर्दै हिँडेको त्यो भिडियोहरू घरमा हेरिरहँदाखेरि, स्क्रिनमा हेरिरहँदा, अनि त्यसपछि फलानुको चाहिँ फोन आयो भनेर त्यो फोन रिसिभ गर्दाखेरि कतिको चाहिँ हुन्छ नि अब्जेक्सन, अर्थात् चाहिँ वाउ मेरो छोराको पछि त कति केटीहरू लाग्यो, मेरो छोरा त कृष्णै हो कि के हो भन्नुहुन्छ?
त्यस्तो सुरु सुरुमा चाहिँ हुन्थ्यो होला अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो लाग्थ्यो, मम्मीले हेऱ्यो अब कस्तो फिल हुन्छ होला भन्ने हुन्थ्यो। तर अहिले आएर त्यस्तो हुन्न, मम्मी पनि अब सरी युज टु भइसक्नुभयो, किनकि यो फिल्ड बुझिसक्नु भयो उहाँले पनि होइन, यो यस्तै रहेछ लाइफ, यस्तै हो फिल्डमा यस्तो हुन्छ भन्ने टाइपको भइसक्यो। मम्मीहरू पनि अब अहिले टाइम टु टाइम अपडेट भइसक्नु भयो, मोडर्न भइसक्नु भयो। उहाँहरूलाई हामीले फेसन सिकाउनु पर्दैन अहिले, उहाँहरूले हामीलाई सिकाउनुहुन्छ, त्यस्तो भइसक्यो।
आयुब केसी डाइहार्ड फ्यान म के गरौँ भनेर आउने त्यस्तो लेडीहरू कति हुनुहुन्छ? हातै काटेर भनौँ अझ स्ट्रेटली भन्नुपर्दाखेरि।
त्यस्तो चाहिँ देखेको छैन, तर अटोग्राफहरू लिनलाई एकदम एक्साइटेड हुने, सेल्फी स्टिक लिएर आउने त्यो पनि छ, त्यो पनि देखेको छु मैले।
सेल्फी स्टिक लिएर अहिले त होइन एकदम।
अनि कता कता अटोग्राफहरू दिनुहोस् भन्ने टाइपकोहरू पनि हुन्छन् होइन। त्यस्तो धेरै मान्छेहरू हुन्छ, अब त्यो फ्यान क्रेज हो। मेरो त्यति धेरै फ्यान क्रेज बनिसकेको छैन जस्तो लाग्छ मलाई, किनकि अझ मैले धेरै कुराहरू गर्नु बाँकी छ।
ओके, बाँकी चाहिँ अर्को कुरा चाहिँ तपाईँले पलास स्टोरी लेख्नु भएको, स्टोरी क्रिएसन गर्न त गाह्रो हुन्छ यस्तो एजको चुलबुले, त्यो पनि विभिन्न हुन्छ नि डिफ्रेन्ट भेरिएसन भएको मान्छे
त्यही भेरिएसनले नै सायद स्टोरी क्रिएट भएको होला, किनकि म ठाउँ ठाउँमा जान्छु, धेरै कुराहरू सोध्छु, बढी जसो म सोच्ने पनि गर्छु।
हो है।
र स्टोरी भनेको एउटा एकदमै रियल चिजलाई उतार्नुपर्छ जस्तो लाग्छ मलाई होइन, रियल चिजसँग रिलेटेड भएर।
कस्तो क्यारेक्टर छ यहाँको अपोजिटमा को रेखाजी?
रेखाजी हुनुहुन्छ, उहाँसँग चाहिँ एउटा अलिकति एज डिफ्रेन्टको लभ हो यो भनेको।
ए ओके, आहा
मभन्दा अलिकति सिनियर केटीलाई मैले मन पराउने त्यो टाइपको क्यारेक्टर हो। एउटा गाउँमा भएको लभ चाहिँ पछि गएर एउटा यस्तो टाइममा आउँछ कि त्यो अलिकति सेन्टिमेन्ट्स भएर पछि गएर चाहिँ त्यो लभ स्टोरीको एन्ड हुन्छ जस्तो टाइपको छ त्यो चाहिँ। अब अहिले पुरा क्लियरली स्टोरी त रिभिल नगरौँ होइन, किनकि त्यो एउटा एकदम राम्रो स्टोरी हो, एकदमै रियल इभेन्टहरू धेरै छ त्यसमा मिक्सअप गरेको छु मैले, आफ्नै आँखाले देखेको स्टोरीहरूलाई क्याप्चर गरेर मुभीमा राखेको छु।
नभनौँ होइन।
Okay, music video director, music video model, एडभर्टाइजहरूमा पनि हामी यहाँलाई एकदम धेरै देख्न सक्छौँ। त्यसपछि मुभीमा 11वटा भयो होइन, यो पलाससँगको 11-12वटा भयो जस्तो।
11-12वटा भइसक्यो। यसरी अहिले आइराख्दाखेरि चाहिँ जस्तो यहाँ डिरेक्टर भएको हुनाले, स्टोरी आफै लेख्ने भएको हुनाले यहाँले कस्तो फिमेललाई चाहिँ राम्री भन्नुहुन्छ क्यारेक्टरको लागि?
क्यारेक्टरको लागि क्यारेक्टरमा सुट हुने मान्छेलाई चाहिँ म राम्री मान्छु। जस्तो फिमेलहरू चाहिँ प्रायः जस्तो राम्री नै हुन्छन्, राम्री बन्न पनि खोजिरहेको हुन्छन् होइन।
भन्न खोजिरह, के भन्न खोजिरहनु भयो?
तपाईँलाई पोइन्ट आउट गरेको त होइन होइन, तर प्रायः फिमेलहरूमा एउटा त्यो किसिमको बानी मैले सधैँ देख्छु, एकदम राम्री बन्नुपर्छ, नराम्री मान्छे पनि राम्री बन्न खोजिरहेको हुन्छ।
भन्न खोजिरह
र मलाई लाग्छ त्यस्तो राम्रो नराम्रो रूपमा भन्दा पनि मान्छेको इनर हार्टमा हुनुपर्छ जस्तो लाग्छ।
काममा। ओके,
र अब हामीले कसैलाई नराम्रो भनेर एनालाइज गर्नु पर्छ, उसकोमा राम्रो चिजहरू के छ भनेर खोज्ने मात्र हो। म चाहिँ त्यसरी लिन्छु होइन, सबैलाई कोही राम्री कोही नराम्री भनेर पिन्च हुनुभन्दा, पिन्च गरेर भन्नुभन्दा उसको अरू पोजिटिभ कुरा के छ त्यसलाई लिनुपर्छ। र मैले क्यारेक्टरमा चाहिँ मसँग यो राम्री मान्छे खेल्दैछु भोलि मसँग नराम्री मान्छे पनि मेरो क्यारेक्टरमा सुट हुन्छ भने म उसँग पनि खेल्छु, मलाई त्यो कुनै उ छैन।
तपाईँलाई आफूले अभिनय गर्दाखेरि एकदमै कम्फोर्ट लागेको फिमेल मोडल?
फिमेल मोडल चाहिँ कम्फर्ट लागेको केकी नै कम्फर्ट लाग्छ।
के केसँग यहाँको स्क्रिनिङ सेयर भयो पहिला होइन?
केकी र मलाई रिमासँग चाहिँ मैले अलिक बढी नै मैले म्युजिक भिडियोहरू सुट गरेको छु। रिमा चाहिँ मलाई अलिक बढी कम्फर्ट लाग्छ केकीभन्दा।
अच्छा, केकीको सफलता देखेर तपाईँलाई कस्तो लाग्छ? एकैपटक स्क्रिनिङ भएको आहा वनमा फुले फुलबाट
एकैचोटि नै काम गरेको, त्योभन्दा अगाडि मैले एडभर्टाइजहरू दुई तिनवटा गरे पनि थिएँ, भिडियोहरू पनि गरेको थिएँ, तर त्यसलाई नै मैले फर्स्ट लिन्छु, किनकि मलाई जसले लिनुभयो डिरेक्टर प्रसन्न पौडेल, उहाँसँग मैले धेरै काम पनि गरेँ।
भिडियोमा, म्युजिक भिडियोमा।
र केकीको पनि फर्स्ट थियो। केकी एकदमै फास्ट अपडेट भयो, उसले एकदम उसमा ट्यालेन्ट थियो, एकदमै राम्रो काम गर्यो उसले, उसलाई अपडेट हुन सजिलो पनि भयो, ऊ राम्री पनि छ, एकदम राम्रो एक्ट्रेस पनि हो। मलाई पनि राम्रो लाग्छ पर्सनली, एकदमै राम्रो लाग्छ। अलिकति हाइट भइदियो भने जस्तो लाग्छ उसलाई, मैले सधैँभरि भन्छु।
आफ्नो नि आफ्नो।
मेरो पनि सेम हो, त्यही भएर पनि राम्रो लाग्छ। उसँग मेरो पियर एकदमै मिल्छ जस्तो लाग्छ मलाई, राम्री छ ऊ।
ओके ओके ओके। अब राइजिङ स्टार आयुब केसीको जुन चाहिँ लाइफ रहेको छ, यो एकदमै हुन्छ नि ग्ल्यामर वर्ल्डमा चम्किरहेको, यो चाहिँ सक्सेस हो। तपाईँ चाहनुहुन्छ हाम्रो टिङ टङ मार्फत?
टिङटङ प्रोग्रामबाट म युथलाई स्पेसली के भन्न चाहन्छु भने आफ्नो सेक्टरबाट जसलाई जो के कुरामा क्यापेबल छ, जो जे कुरामा ट्यालेन्ट छ, जसलाई जे गर्नु मन लाग्छ, यो फिल्ड ऊ फिल्ड भन्दा पनि आफूलाई एकदमै इन्ट्रेस्ट लाग्ने, भित्रैबाट लाग्ने चिजहरूलाई चाहिँ एक्सप्लोर गरेर आफूले आफूलाई आफूलाई अपडेट गर्नुपर्छ, राम्रो होस्। र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली मिडिया सेक्टरलाई चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ टिनेजले।
किनकि नेपाली टिनेजहरू, नेपालको टिनेजहरू हेर्छु म, कोरियन मुभीमा एकदमै इन्ट्रेस्ट देखाइरहनु भएको हुन्छ, हलिउडको मुभीहरूमा इन्ट्रेस्ट देखाइरहनु हुन्छ, बलिउडको, त्यही चिज नेपाली मुभीमा पनि अहिलेसम्म आइरहेकै छ, झन् अहिले अपडेट भइरहेको छ। यो चिजलाई फलो गरेर, सपोर्ट गरेर, कमेन्ट गरेर यसलाई अझ राम्रो बनाउनलाई यो इन्डस्ट्रीमा आउनुपर्छ जस्तो लाग्छ र क्यापेबल मान्छेहरू आएर यसलाई अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु।
Okay, thank you very much.
Thank you.
Teen Tong ABC news टेलिभिजनमा रहेको थियो र अब भने शारदाले टाटा बाई बाई भन्ने बेला भइ नै सकेको छ र आज हाम्रो यो टिन टङमा हुनुहुन्थ्यो model, actress, music video director Ayub KC र उहाँसँगको यो रमाइलो गफसफ आजको लागि यति नै। अर्को दिन अर्को गेस्टको साथमा आउँछु। शारदा, टिन टङ र एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।